अल्लाहु अकबर, अल्लाहु अकबर,
कार्यक्रम सदाए हक।
अल्लाहु अकबर, अल्लाहु अकबर,
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय श्रोताबिनहरू, आज 19 सफर 1442 हिजरी संवत तदनुसार अक्टोबर 8 2020 ईस्वी संवत र नेपाली क्यालेन्डर अनुसार असोज 22 गते 2077 साल बिहिबारको दिन जनक नन्दनी एफएम 95.5 मेगाहर्जमा सदाए हक अर्थात् सत्यको आवाजको नेपाली प्रसारण सुनेर बसिरहनुभएका सम्पूर्ण दाजु भाइ तथा दिदी बहिनीहरूलाई म कार्यक्रम सञ्चालक मोहम्मद मुस्तकीम मदनी न्यानो अभिवादन टक्राउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। श्रोताबिन, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाए हक उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष आजको कार्यक्रम नेपाली भाषामा प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भने आशा गर्दैछु। म कुरानको वाचन अर्थात् तेलावतबाट कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। त ल सुन्नुहोस् पवित्र कुरानको तिलावत।
بسم الله الرحمن الرحيم.
अल्लाहु अकबर, अल्लाहु अकबर।
तिलावत पश्चातको पवित्र कुरानको तिलावत पश्चात अन्सार नेपालीको रचना र उनैको आवाजमा उर्दू भाषामा नेपालको मायामा एउटा कविता सुन्नुहोस्, जसको बोल हो मेरा दिल मेरी जान मेरा नेपाल है, मेरा दिल मेरी जान मेरा नेपाल है, सबसे सुंदर जहां मेरा नेपाल है।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। एक कौमी नगमा अपने अजीज के नाम। मेरा दिल मेरी जान मेरा नेपाल है, मेरा दिल मेरी जान मेरा नेपाल है, ये ज़मीन व मकान मेरा नेपाल है। कुदरती हुस्न से कितना दिलकश है ये, कुदरती हुस्न से कितना दिलकश है ये, खूबसूरत समा मेरा नेपाल है। ऐ हिमाला तू है आबरू ये वतन, जिसे हम लोगों का सर ऊंचा है। ऐ हिमाला तू है आबरू ये वतन, रफ़अते आसमां मेरा नेपाल है। मेरा दिल मेरी जान मेरा नेपाल है। मेरी निस्बत नहीं जब्र सफ़ाक से, मेरी निस्बत नहीं जब्र सफ़ाक से, अमन का कारवां मेरा नेपाल है, अमन का कारवां मेरा नेपाल है। हम हिमाली पहाड़ी तराई भी हैं, हम हिमाली पहाड़ी तराई भी हैं, सबके मन का जहां मेरा नेपाल है। मेरा दिल मेरी जान मेरा नेपाल है। दीन मज़हब से सब का ताल्लुक भी है, दीन मज़हब से सब का ताल्लुक भी है। दर्द का पासबां मेरा नेपाल है। मेरा दिल मेरी जान मेरा नेपाल है। गासिबों के लिए बुज़दिलों के लिए, कोई हमारी ज़मीन को बुरी नज़र से ना देखे। गासिबों के लिए बुज़दिलों के लिए, कह दो बर्क़े तपां मेरा नेपाल है। मेरा दिल मेरी जान मेरा नेपाल है। आज तक हमने अंसर गुलामी न की, ये हम सब के लिए सरफराजी है। आज तक हमने अंसर गुलामी न की, अज़मत जावेदां मेरा नेपाल है। मेरा दिल मेरी जान मेरा नेपाल है। ये ज़मीनो मकान मेरा नेपाल है। अल्लाह हम सब की हिफाजत फरमाए, हमारे वतन की सालिमियत को ख़तरा ना हो।
आदरणीय श्रोताबिनहरू, आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना धर्मगुरु र समाजसेवी हाफिज इस्माइल सुवेदीज्यू हुनुहुन्छ। म हाफिजज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरू माझ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विषयवस्तु हो इस्लाममा नारी, इस्लाममा नारीको के स्थान हो। आदरणीय श्रोता बिनहरू, संसारभरि आज यो कुरा प्रोपेगेन्डाको रूप लिइसकेको छ कि इस्लाम धर्मले नारीमाथि धेरै अन्याय गरेको छ र घरैमा राखेर कारागार जस्तो उसको जीवन बनाइदिएको छ। तर यो कुरा एकदमै मिथ्या हो। बरु इस्लामको नजरमा नारी एउटा बहुमूल्य मोती र हिरा जस्तो हो, जसलाई तिजोरीमा राखेर सुरक्षा गर्नुपर्छ। यदि कसैले हिरा मोतीलाई सडकमा उछालेर हिँड्छ भने उसको त्यो बहुमूल्य मोती सुरक्षित बाँच्दैन। यही उदाहरण हो नारीको इस्लामको नजरमा। त्यही सन्दर्भमा हाफिज इस्माइल सुवेदीज्यू व्याख्या गर्नेछन्। त ल सुन्नुहोस् उहाँको प्रवचन इस्लाममा नारी।
الحمد لله رب العالمين، والصلاة والسلام على سيد المرسلين وعلى آله وأصحابه أجمعين، أما بعد، فقد قال الله تبارك وتعالى في القرآن المجيد: أعوذ بالله من الشيطان الرجيم، बिस्मिल्लाहिर रहमानिर रहीम। लिर्रिजालि नसीबुम मिम्मा तरकल वालिदानि वल अक़रबून वलिन्निसाइ नसीबुम मिम्मा तरकल वालिदानि वल अक़रबून मिम्मा क़ल्ल मिन्हु औ कथुर नसीबन मफरूदा। रब्बि इश्रह ली सदरी वयस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा। रेडियो जनकनन्दनी एफएम 95.5 मेगाहर्ट्जलाई सुनेर बसिरहनुभएका आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म इस्माइल सुवेदी हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म फेरि पनि यस रेडियो जनकनन्दनी एफएम 95.5 मेगाहर्ट्जमा इस्लाममा नारी भन्ने शीर्षक लिएर उपस्थित भएको छु र आज मैले यहाँ दुईवटा शीर्षकमा कुरा गर्नेछु। नम्बर 1, पैतृक सम्पत्तिमा महिलाको अधिकार र नम्बर 2, विवाह एवं पारपाचुके यानि तलाकको अधिकारको विषयमा। सबैभन्दा पहिला म पैतृक सम्पत्तिमा महिलाको अधिकार विषयमा कुरा गर्नेछु। पैतृक सम्पत्तिमा महिलाको अधिकार स्थापित गराउन आज हाम्रो नेपाली समाज सङ्घर्षरत छ। विभिन्न गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा महिला सङ्घ सङ्गठनहरू यसको लागि कार्यरत छन्, तर अपेक्षित रूपमा सफलता प्राप्त गर्न भने सकिराखेका छैनन्। इस्लाम धर्मले 1400 वर्ष अगाडि नै पैतृक सम्पत्तिमा महिलाको हक हितलाई सुरक्षित गरिदिएको छ। कुरानमा भनिएको छ, लिर्रिजालि नसीबुम मिम्मा तरकल वालिदानि वल अक़रबून वलिन्निसाइ नसीबुम मिम्मा तरकल वालिदानि वल अक़रबून मिम्मा क़ल्ल मिन्हु औ कथुर नसीबन मफरूदा। अर्थात् आमा बुबा तथा नातेदारहरूले आफू पछाडि जुन कुरा छाडेर जान्छन्, चाहे त्यो थोरै होस् वा धेरै, त्यसमा पुरुषहरूको भाग छ र महिलाहरूको पनि भाग रहेको छ, एउटा निर्धारित भाग। आज हाम्रो समाज यस बाटोमा अल्मलिएको छ कि नारीलाई पैतृक सम्पत्तिमा र पतिको सम्पत्तिमा कुन हिसाबले अधिकार प्रदान गर्ने। इस्लामले यस समस्याको समाधान पनि दिएको छ, जसअनुसार पैतृक सम्पत्तिमा छोराले 2 भाग र छोरीले 1 भाग पाउने प्रावधान रहेको छ तथा छोरा नभएको खण्डमा सबै छोरी 2/3 भागमा सहभागी हुनेछन्। यस्तै लोग्नेको सम्पत्तिमा पत्नीले सन्तान भएको खण्डमा 1 भागको 8 भाग र सन्तान नभएको खण्डमा 1 भागको 4 भागको हिसाबले सम्पत्ति पाउने व्यवस्था गरेको छ। यसो हेर्दा महिलाको सम्पत्ति पुरुषभन्दा निकै कम देखिन्छ, तर पुरुषको सम्पत्तिसँग तुलना गर्दा यो बढी नै हुन आउँछ, किनभने इस्लाम धर्ममा घरको सम्पूर्ण जिम्मेवारी पुरुषको काँधमा राखिएको छ। परिवारको सम्पूर्ण खर्च लोग्ने मानिसले वहन गर्नुपर्दछ। महिलाले आफ्नो सम्पत्तिबाट केही पनि खर्च गर्नु पर्दैन। पुरुषको सम्पत्तिमा पत्नी, छोरा छोरी, दाजुभाइ, दिदीबहिनी सबैको हक लाग्दछ, तर महिलाको सम्पत्ति उसको निजी सम्पत्ति हो। उसको सम्पत्तिमा कसैको हक लाग्दैन। उसको सम्पत्तिमा जीवित अवस्थासम्म कसैको हक लाग्दैन। उसले आफ्नो सम्पत्ति आफ्नै हिसाबले खर्च गर्न सक्दछ वा कुनै आम्दानी हुने काममा लगाउन सक्छ। यस सम्बन्धमा उसलाई पति वा अन्य कुनै व्यक्तिले दबाव दिन सक्दैन। त हामीलाई थाहा भयो कि इस्लाम धर्मले नारीलाई पैतृक सम्पत्तिमा र पतिको सम्पत्तिमा कुन हिसाबले अधिकार प्रदान गरेको छ भन्ने कुरा। अब हामी लागौँ दोस्रो विषयतर्फ, विवाह एवं पारपाचुके तलाकको अधिकारतर्फ। इस्लाम धर्मले नारीलाई आफ्नो पति छान्ने पूर्ण अधिकार प्रदान गरेको छ। नारीको इच्छा विपरीत कसैलाई पनि उसको विवाह गर्ने अधिकार प्राप्त छैन। विवाह नारीको जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसकारण विवाह हुने बेलामा नारीको स्वीकृतिलाई इस्लामले अनिवार्य गरेको छ। म विवाह एवं पारपाचुकेको अधिकारको विषयमा यसभित्र म पाँचवटा विषयमा कुरा गर्छु, पाँचवटा विषयमा कुरा गर्नेछु। नम्बर 1 विधवा विवाह, नम्बर 2 बहुपत्नी विवाह, नम्बर 3 हिन्दू धर्ममा बहुपत्नी विवाह र नम्बर 4 बहुपति विवाह र नम्बर 5 पारपाचुकेको विषयमा म यस पाँचवटा शीर्षकमा कुरा गर्नेछु। सबैभन्दा पहिला म विधवा विवाहको विषयमा कुरा गर्छु।
हाम्रो देशको कानुनले बन्देज नलगाए पनि विधवा विवाह हाम्रो नेपाली समाजमा मान्य छैन। पतिको मृत्युपछि सबै थरी श्रृङ्गार त्यागेर सेतो वस्त्रमा सीमित बस्न तथा पोइ टोकुवा जस्ता अमर्यादित लाञ्छना समेत सुन्न बाध्य छन् विधवा महिलाहरू। सामाजिक र सांस्कृतिक काममा अशुभ मानिने, हरेक गतिविधिमा शङ्का र चरित्रमाथि बारम्बार प्रश्न उठाइने, धेरै पुरुषहरूले यौनासक्त दृष्टिले हेर्ने लगायत दर्जनौं समस्या भोग्नु पर्दछ एक विधवा महिलाले। यस्तो अवस्थामा एक्लै जीवन बिताउनु निकै कठिनपूर्ण हुन्छ। तापनि हाम्रो नेपाली समाजमा विधवा विवाहलाई मानिसहरू अपराध ठान्दछन्। इस्लाम धर्मले विधवा महिलालाई सेतो वस्त्रमा सीमित पारेको छैन। यसले विधवा एवं सम्बन्ध विच्छेद भइसकेका महिलाहरूलाई ससम्मान अर्को विवाह गर्ने अधिकार प्रदान गरेको छ। मुस्लिम समुदायमा यस्ता विवाहका एउटा दुईटा होइन, सयौं उदाहरण देख्न सकिन्छ। इस्लामले विधवा एवं कुमारी महिलाबीच कुनै प्रकारको भेदभाव गरेको छैन। विवाहको मामलामा दुवैको इच्छालाई नै सर्वोपरि राखेको छ। जस्तो कि सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा भनिएको छ, कुनै विधवाको विवाह उसको सल्लाह बिना नगरियोस् र कुनै कुमारीको विवाह उसको इच्छा बिना नगरियोस्। कुमारीको स्वीकारात्मक संकेत उसको मौनता हो। हदीसको संग्रह बुखारी तथा मुस्लिम। यसरी हामीलाई थाहा भयो कि इस्लाम धर्मले विधवा विवाहलाई कुन हिसाबले हेर्दछ, कुन दृष्टिले हेर्दछ भन्ने कुरा। इस्लाम धर्ममा विधवा विवाहको बारेमा के भन्दछ इस्लाम धर्मले भन्ने कुरा हामीलाई थाहा भयो। अब हामी लागौँ नम्बर 2 तर्फ, बहुपत्नी विवाह, यानि बहुपत्नी विवाहतर्फ। इस्लाम धर्मले बहुपत्नी विवाहको स्वीकृति पनि दिएको छ। यसलाई लिएर अन्य धर्मावलम्बीहरूले खुब आलोचना गर्ने गरेका छन्। यो सत्य हो, इस्लाममा चारवटासम्म पत्नी राख्न सक्ने व्यवस्था छ, तर यो अनिवार्य होइन। एकभन्दा बढी विवाह गर्ने बाबा पुरुषलाई इस्लामले के कुरामा बाँधेको छ भने उसले सबैसँग समान रूपले न्यायपूर्ण व्यवहार गर्नुपर्दछ। यदि उसले सबैसँग न्यायपूर्ण व्यवहार गर्न सक्दैन भने एक पत्नीमै सीमित रहनु पर्दछ। जस्तो कि कुरानमा भनिएको छ सुरा नम्बर 4 आयत नम्बर 3 मा,
وإن خفتم ألا تقسطوا في اليتامى فانكحوا ما طاب لكم من النساء مثنى وثلاث ورباع فإن خفتم ألا تعدلوا فواحدة أو ما ملكت أيمانكم ذلك أدنى ألا تعولوا।
अर्थात् तिमीहरूलाई मन परेका महिलाहरूमध्ये 2 वा 3 अथवा 4वटीसँग विवाह गर तथा यदि तिमीहरूलाई भएछ कि तिनीहरूमाझ न्याय गर्न सक्दैनौ भने एउटै पत्नीमा सीमित बस। आज संसारका धेरै मुलुकहरूले वेश्यावृत्तिलाई कानुनी मान्यता प्रदान गरिसकेका छन् र यो पेसा पुरुषहरूको चरित्रहीनताले नै चलेको छ। हाम्रो देशमा यसले कानुनी मान्यता नपाए पनि यो पेसा फस्टाउँदै गइरहेको छ। काठमाडौँमा मात्रै 25 देखि 30 हजारसम्म 30,000 महिला यौन व्यवसायीहरू रहेका छन्। यस पेसामा बाल यौन व्यवसायीहरू पनि संलग्न छन्। काठमाडौँ उपत्यकाको भक्तपुरमा मात्रै 900 भन्दा बढी बाल यौन व्यवसायीहरू रहेका छन्। काठमाडौँ उपत्यकामा गरिएको एक सर्वेक्षण अनुसार यौन व्यवसायीहरूको ग्राहकमा प्रायःजसो सबै वर्गका मानिसहरू पर्दछन्। सर्वेक्षण अनुसार उनीहरूको ग्राहकमा प्रहरी र सैनिक 35%, कर्मचारी 23%, व्यापारी 17%, चालक र लेबर 12%, विदेशी 11% र विद्यार्थी 2% रहेका छन्। विदेशी ग्राहकहरूमध्ये भारतीय पहिलो र बङ्गाली दोस्रो नम्बरमा पर्दछन् भने तेस्रो नम्बरमा पश्चिमाहरू पर्दछन्। आज संसारमा एड्सबाट सङ्क्रमित मानिसहरूको सङ्ख्या 4 करोड छ, जसमध्ये 50% महिलाहरू छन्। विश्व स्वास्थ्य सङ्गठन अनुसार पुरुषभन्दा महिलामा HIV सङ्क्रमणको खतरा दोब्बरभन्दा बढी छ। यस्तो भयावह स्थितिमा पनि सम्पूर्ण संसार एउटै कुरामा जोड दिइरहेको छ, त्यो के भने आफ्नो पत्नी बाहेक अरूसँग यौन सम्पर्क गर्दा कन्डमको प्रयोग अवश्य गर्नुहोस्। तर कसैले पनि यो भन्दैन कि आफ्नो पत्नी बाहेक परस्त्रीसँग यौन सम्पर्क गर्दै नगर्नुहोस्। मात्र इस्लाम धर्म परस्त्री गमनको कडा विरोध गर्दछ र कुनै पनि हालतमा यसको अनुमति दिँदैन। अन्य धर्ममा पनि परस्त्री गमनको अनुमति त छैन, तर अन्य धर्मावलम्बीहरू यसलाई बिस्तारै बिस्तारै स्वीकार गर्दै आइरहेका छन्। म यहाँ के भन्न चाहन्छु भने एड्स जस्तो भयावह रोगबाट 100% बच्ने एउटै उपाय छ, त्यो हो परस्त्री गमनबाट टाढा बस्नु, कन्डमको प्रयोग गरी परस्त्रीसँग यौन सम्पर्क गर्दै हिँड्नु। एक त चरित्रहीनताको प्रमाण हो, दोस्रो यो 100% सुरक्षित पनि छैन। यो कुरा सबैलाई थाहा छ कि HIV AIDS सङ्क्रमणमा अवैध यौन सम्बन्ध र वेश्यावृत्तिको मुख्य भूमिका रहेको छ। अब यहाँ के प्रश्न उठ्छ भने परस्त्री गमनको सट्टा एकभन्दा बढी पत्नी राख्नु अनुचित हो त?
आज पश्चिमी समाजका धेरैजसो पुरुषहरू आफ्नो पत्नी बाहेक अन्य स्त्रीहरूसँग पनि शारीरिक सम्बन्ध राख्दछन्। परोक्ष रूपले यो पनि एक किसिमको बहुपत्नी प्रथा नै हो, तर अवैध रूपले। यस अवैध र वैध प्रथामा के फरक छ भने पश्चिमी समाजका पुरुषहरूको आफ्नो दोस्रो, तेस्रो, चौथो, पाँचौँ आदि रखौटीहरूप्रति, तिनीहरूबाट जन्मिएका सन्तानहरूप्रति कुनै उत्तरदायित्व हुँदैन, जबकि इस्लामले पुरुषहरूलाई कानुनी रूपले आफ्ना पत्नीहरू र तिनका सन्तानहरूप्रति पूर्ण उत्तरदायित्व ठहराएको छ। इस्लामले आफ्ना पत्नी बाहेक अन्य स्त्रीहरूसँग शारीरिक सम्बन्ध राख्न अवैध गरेको छ र यसको दण्ड पनि निकै नै कठोर राखेको छ। जस्तो कि कुरानमा भनिएको छ, सुरा नम्बर 24 आयत नम्बर 2 मा भनिएको छ,
الزانية والزاني فاجلدوا كل واحد منهما 100 جلدة ولا تأخذكم بهما رأفة في دين الله إن كنتم تؤمنون بالله واليوم الآخر وليشهد عذابهما طائفة من المؤمنين।
अर्थात् व्यभिचारिणी महिला तथा व्यभिचारी पुरुषहरूमध्ये प्रत्येकलाई 100 कोर्रा लगाऊ। इस्लामले मानवता, व्यक्ति र समाज सबैलाई ध्यानमा राखेर नै बहुपत्नी विवाहलाई वैध गरेको हो। कहिलेकाहीँ यस्तो अवस्थाको सिर्जना पनि हुन सक्छ जसमा पत्नी जन्माउन, बच्चा जन्माउन असक्षम हुन्छ वा पत्नीलाई निको नहुने रोग लागेको छ वा युद्धमा मारिएर पुरुषहरूको सङ्ख्या नारीभन्दा कम हुन गएको छ। यी सबै परिस्थितिलाई हेरेर नै इस्लामले बहुपत्नीको अनुमति दिएको छ, तर अनिवार्य गरेको छैन। हामी एकछिनका लागि विचार गरौँ, मानौँ कुनै कारणले समाजमा महिलाहरूको सङ्ख्या पुरुषभन्दा बढी हुन गएको छ। यस्तो अवस्थामा अविवाहित नारीले जीवन बिताउने निम्न तीन अवस्थाहरू हुन सक्छन्। नम्बर 1, सम्पूर्ण जीवन वैराग्य र निराशामा बिताउने। नम्बर 2, वा आफ्नो यौन इच्छाको पूर्तिको लागि पुरुषहरूद्वारा यौन शोषणको शिकार हुँदै जीवन बिताउने। नम्बर 3, अथवा विवाहित पुरुषसँग विवाह गरेर पारिवारिक जीवन बिताउने। निसन्देह उपरोक्त अवस्थाहरूमध्ये तेस्रो अवस्था महिलाहरूको निम्त मर्यादित जीवन बिताउने सर्वोत्तम उपाय हो। यसरी हामीलाई थाहा भयो कि इस्लाम धर्मले बहुपत्नी विवाहको अनुमति किन दिएको छ भन्ने कुरा हामीलाई थाहा भयो। अब हामी लागौँ नम्बर 3 तर्फ, यानि कि हिन्दू धर्ममा बहुपत्नी विवाहतर्फ। यदि हामीले हिन्दू धर्मको वैदिक कालतिर फर्केर हेऱ्यौँ भने कयौँ महापुरुषलाई एकभन्दा बढी पत्नीहरूसँग विवाह गरेको पाउँछौँ। उदाहरणका लागि रामका पिता राजा दशरथका 3 पत्नीहरू कौशल्या, सुमित्रा र कैकेयीका थिए। हस्तिनापुरका नरेश शन्तनुका 2 पत्नी सत्यवती र गङ्गा थिए। शन्तनुका छोरा विचित्रका 2 पत्नी अम्बिका र अम्बालिका थिए। यसबाट के प्रश्न हुन्छ भने हिन्दू धर्ममा पनि बहुपत्नी विवाह वैध छ। यदि अवैध भएको भए यी महापुरुषहरू एकभन्दा बढी विवाह गर्दैनथे। यसरी हामीलाई थाहा भयो कि हिन्दू धर्ममा पनि बहुपत्नी विवाह वैध नै छ भन्ने कुरा। अब हामी लागौँ नम्बर 4 तर्फ, बहुपत्नी विवाहतर्फ। संसारका केही गन्तीका ठाउँमा बहुपति प्रथा पनि पाइन्छ। हाम्रै देश नेपालका केही भागमा बहुपति प्रथा पनि पाइन्छ। हुम्ला जिल्लाको केही गाविसमा यो प्रथा विद्यमान छ। ती ठाउँमा एकजना महिलाको 3 देखि 8 जनासम्म बहुपत्नीहरू देखिएका छन्। यहाँ यो प्रश्न पनि उठ्न सक्छ कि यदि पुरुषले एकभन्दा बढी पत्नी राख्न सक्छ भने महिलाले किन एकभन्दा बढी पति राख्न नसक्ने? यसको जवाफमा म के भन्न चाहन्छु भने इस्लाम धर्मले बहुपति प्रथालाई स्वीकार्दैन, किनभने यसमा धेरै समस्याहरू छन्। पहिलो कुरा त उत्तराधिकारीको आउँछ। जन्मिएको सन्तान कुन पतिको हो प्रमाणित गर्नुपर्ने समस्या सन्तान जन्मिने बित्तिकै आइरहनेछ। सन्तान जुन पतिको प्रमाणित हुन्छ त्यो त खुसीले नाच्दछ, तर बाँकी पतिहरू दुखित एवं निराश हुनेछ। अर्को सन्तान जन्मिँदा पनि यही प्रक्रिया दोहोरिनेछ। कुनै जरुरी छैन कि दोस्रो, तेस्रो वा अरू सन्तान बाँकी पतिहरूका नै हुनेछन्। ती सन्तानहरू पनि पहिले प्रमाणित भएका पतिका हुन सक्छन्। सबै पतिहरूका सन्तान जन्माउनका लागि पत्नीले केही महिनादेखि केही वर्षसम्म एक पतिसँग मात्रै शारीरिक सम्बन्ध राख्नुपर्ने हुन्छ। यस अवधिमा बाँकी पतिहरू पत्नी सुखबाट वञ्चित हुनेछन्, जसले गर्दा उनीहरूलाई आफ्नो वासना तृप्तिको लागि व्यभिचारको सहारा लिनुपर्ने बाध्यता त हुन्छ नै, साथै पति पतिबीच कलह उत्पन्न हुने कारण पनि बन्छ। मानिसको चाहना के हुन्छ भने उसले कमाएको सम्पत्ति उसको सन्तानको पालन पोषणकोमा खर्च होस्। सन्तान नभएको पतिले आफूले कमाएको सम्पत्ति अर्काको सन्तानमाथि खर्च गर्न चाहँदैन। यस भावनाले पनि बहुपति प्रथामा पति पतिबीच कलहको बिउ रोप्ने काम गर्नेछ।
इस्लाम धर्मअनुसार बहुपत्नी प्रथामा पतिले आफ्ना सबै पत्नी र सन्तानको भरणपोषणको जिम्मा लिनु पर्ने तथा सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने अनिवार्य छ। यसकारण पत्नी पतिबीच कलह उत्पन्न हुने सम्भावना कम हुन्छ र उत्पन्न भए पनि पतिले यसलाई नियन्त्रण गर्छ। यदि कुनै महिलाका एकभन्दा बढी पतिहरू छन् भने उसले पतिहरूबीच कलह उत्पन्न नहोस् भन्ने कुराको लागि उनीहरूको भरणपोषणको जिम्मा लिनुका साथै सबैका लागि सन्तान जन्माउने जिम्मेवारी पनि वहन गर्नुपर्ने हुन्छ। तर यी सबै कुरा एक महिलाका लागि असम्भव जस्तै छन्, किनभने एक त महिलाहरू शारीरिक रूपले पुरुषभन्दा कमजोर हुन्छन् भने महिनावारी, गर्भावस्था तथा सुत्केरीका बेलामा उनीहरूलाई बढी आरामको आवश्यकता पर्दछ। दोस्रो कुरा सामाजिक संरचनाको आउँछ। बहुपति प्रथाले संसारका सामाजिक संरचना पूर्ण रूपले ध्वस्त हुनेछ। तेस्रो कुरा, प्रत्येक मानिसलाई सन्तानको चाहना हुन्छ, चाहे त्यो पुरुष होस् वा महिला, नारी। यदि पुरुषसँग एकभन्दा बढी पत्नीहरू छन् भने उसबाट सबैजना गर्भवती हुन सक्छन्। तर एकभन्दा बढी पति भएकी महिलाले चाहेर पनि आफ्नो गर्भमा सबै पतिहरूका सन्तान बोक्न सक्दैन। एक पटकमा एक पतिको मात्र सन्तान बोक्न सक्छ र त्यो कुन पतिको हो उसलाई त्यो पनि थाहा हुँदैन। उपरोक्त कारणले गर्दा इस्लाम धर्मले बहुपति प्रथाको स्वीकृति दिँदैन। अब हामी लागौँ नम्बर 5 तर्फ, यानि कि पारपाचुकेतर्फ। इस्लाम धर्ममा पारपाचुकेको व्यवस्था पनि गरिएको छ। यसको अधिकार नारी र पुरुष दुवैलाई प्राप्त छ। इस्लामभन्दा पूर्व नारीलाई यो अधिकार न त कुनै धर्मले दिएको थियो न त कुनै देशको कानुनले नै। युरोपमा नारीलाई यो अधिकार इस्लामभन्दा धेरै पछि प्राप्त भएको थियो, तर त्यसबेला यसलाई प्राचीन परम्परा विरुद्ध नारीको एउटा ठुलो जित भनियो। आज पनि मानिसहरूको सोचाइ के छ भने नारीलाई जुन अधिकार र समानता प्राप्त छ त्यो फ्रेन्चको then हो। फ्रेन्च क्रान्ति देश इस्लामको आगमनभन्दा धेरै पछि भएको थियो भन्ने कुरा उनीहरूलाई थाहा छैन। म यहाँ केही विद्वानहरूको भनाइ उद्धृत गर्न चाहन्छु। पश्चिमका विद्वान पियरे क्राबाइट्सको भनाइ यस प्रकार छ। उहाँले भन्नुहुन्छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले 1300 वर्ष अगाडि इस्लाममा आमा, पत्नी र छोरीको लागि जुन दर्जा र प्रतिष्ठा स्थापित गर्नुभएको छ त्यो कुरा अहिले पनि पश्चिमका कानुनले सामान्यतया निश्चित गर्न सकेका छैनन्। यस्तै कोलकाता विश्वविद्यालयका इतिहासका भूतपूर्व प्राध्यापक डाक्टर हरिलाल चोपडा लेख्नुहुन्छ कि आधुनिक इतिहासले के ठान्दछ भने स्वतन्त्रता, समानता र भातृत्व फ्रेन्च क्रान्तिको then हो। तर 14 शताब्दी अगाडि यस कुराको घोषणा गर्ने प्रथम व्यक्ति मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्थ्यो। इस्लाम धर्मले पारपाचुकेको अनुमति दिए पनि यसलाई अन्तिम विकल्पको रूपमा लिएको छ। यस सम्बन्धमा सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा भनिएको छ, वैध कुराहरूमध्ये अल्लाहलाई सबभन्दा अप्रिय कुरा तलाक यानि पारपाचुके हो। हदीसको सङ्ग्रह अबु दाउद। यदि पति पत्नी एक अर्कासँग कुनै पनि हालतमा बस्न सक्दैनन् भने जीवनभरि पिल्सिएर बस्नुको सट्टा पारपाचुके लिन सक्दछन्। संसार माध्यमले यसलाई पनि नकारात्मक रूपमा प्रस्तुत गरी खुब आलोचना गरेको पाइन्छ, जबकि मुस्लिम समुदायमा पारपाचुकेका घटनाहरू नगण्य रूपमा मात्र भेटिन्छन्। यसको विपरीत सभ्य भनाउँदो पश्चिमी समाजमा यसले विकराल रूप लिइसकेको छ, तर यसलाई स्वतन्त्रताको नाम दिएर संसार माध्यमहरू पन्छिने गरेका छन्। बेलायतको म्यान्चेस्टर सहरमा एउटा दम्पतिले विवाह गरेको 1.5 घण्टाभित्रै सम्बन्ध विच्छेद गरी सबैलाई आश्चर्यचकित पारेको थियो। यसलाई बेलायतको सबैभन्दा असफल विवाह ठानिएको थियो। मैले पहिला नै वर्णन गरिसकेको छु कि इस्लामले सम्बन्ध विच्छेदलाई अन्तिम विकल्पको रूपमा लिएको छ। सकेसम्म पारपाचुकेको अवस्था नै नआओस् भन्ने इस्लाम धर्मको मर्म रहेको छ। इस्लामले पतिसँग राम्रो व्यवहारको लागि निकै नै जोड दिएको छ। जस्तो कि कुरानमा भनिएको छ, सुरा नम्बर 4 आयत नम्बर 19 मा,
يا أيها الذين آمنوا لا يحل لكم أن ترثوا النساء كرها ولا تعضلوهن لتذهبوا ببعض ما آتيتموهن إلا أن يأتين بفاحشة مبينة وعاشروهن بالمعروف فإن كرهتموهن فعسى أن تكرهوا شيئا ويجعل الله فيه خيرا كثيرا।
अर्थात् पत्नीहरूसँग न्यायोचित व्यवहार गर तथा यदि तिमीहरूले तिनीहरूलाई मन पराउँदैनौ भने सम्भव छ जुन कुरा तिमीहरूलाई मन पर्दैन अल्लाहले त्यसमा प्रशस्त असल कुराको सिर्जना गरेको होस्।
यसै सम्बन्धमा सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा भनिएको छ, कुनै निष्ठावान पतिले कुनै निष्ठावान पत्नीसँग घृणा नगरोस्। यदि उसको एउटा बानी अप्रिय छ भने अर्को प्रिय हुन सक्छ। हदिसको सङ्ग्रह मुस्लिम। इस्लाम धर्मअनुसार पारपाचुके 3 पटकमा दिनुपर्दछ। यस प्रकारको व्यवस्था गरेर इस्लामले पुरुषलाई आफ्नो निर्णयमाथि पुनर्विचार गर्ने अवसर प्रदान गरेको छ। 2 पटकसम्म दिएको पारपाचुकेलाई पुरुषले फिर्ता लिन सक्छ, तर तेस्रो पटक पारपाचुके दिएपछि यसलाई फिर्ता लिन सक्दैन। पारपाचुके दिइसकेकी महिलाले स्वतन्त्र हुनका लागि केही अवधिसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। यो अवधि महिलाको 3 महिनावारीसम्मको हुन्छ। यस अवधिमा महिलाको सुरक्षा र जीविकाको पूर्ण जिम्मेवारी पारपाचुके दिने पुरुषमाथि नै हुन्छ। यसको मुख्य उद्देश्य हो महिला गर्भवती छ वा छैन भन्ने कुराको जानकारी हासिल गर्नु तथा यस अवधिमा पति पत्नीको रिस शान्त हुन सक्छ र उनीहरूको पुनर्मिलाप पनि हुन सक्छ। साथै यस अवधिमा पति पत्नीका घरवाला र नातेदारहरू उनीहरूलाई सम्झाइ बुझाइ उनीहरूबीच सम्झौता गराउन सक्दछन् र उनीहरूबीच पुनर्मिलन हुन सक्छ। यदि पति पत्नीबीच सम्बन्ध विच्छेदको सम्भावना छ भने इस्लाम धर्मअनुसार उनीहरूको पुनर्मिलन गराउने प्रयास गर्नु आफन्तहरूको कर्तव्य हो। कुरानमा भनिएको छ सुरा नम्बर 4 आयत नम्बर 35 मा,
وإن خفتم شقاق بينهما فابعثوا حكما من أهله وحكما من أهلها إن يريدا إصلاحا يوفق الله بينهما إن الله كان عليما خبيرا।
अर्थात् यदि तिमीहरूलाई पति पत्नीबीच सम्बन्ध विच्छेदको आशंका छ भने एक मध्यस्थकर्ता पुरुषको परिवारबाट तथा एक मध्यस्थकर्ता महिलाका परिवारबाट नियुक्त गर। यदि ती दुवै सुधार चाहन्छन् भने अल्लाहले तिनीहरूबीच अनुकूल परिस्थितिको सिर्जना गर्नेछ। तर पारपाचुकेपछि पति पत्नी पुनर्मिलाप दुई चोटि पारपाचुके दिइसकेको अवस्थामा मात्र हुन सक्छ। यदि पतिले 3 पटक पारपाचुके दिइसकेको छ भने पति पत्नीको पुनर्मिलन हुन सक्दैन। यस अवस्थामा पत्नी 3 रजस्वलापछि स्वतन्त्र हुनेछ र उसले आफ्नो इच्छा अनुसार दोस्रो विवाह गर्न सक्छ। तर यदि पत्नी गर्भवती छ र उसलाई 3 पटक पारपाचुके दिइसकेको छ भने उसको प्रतीक्षा अवधि प्रसव नभएसम्म हुनेछ। पारपाचुकेको सम्बन्धमा कुरानका केही श्लोकहरूको वर्णन गर्नु म यहाँ सान्दर्भिक ठान्दछु। कुरानमा भनिएको छ सुरा नम्बर 2 आयत नम्बर 228 मा,
الطلاق مرتان فإمساك بمعروف أو تسريح بإحسان ولا يحل لكم أن تأخذوا مما آتيتموهن شيئا إلا أن يخافا ألا يقيما حدود الله فإن خفتم ألا يقيما حدود الله فلا جناح عليهما فيما افتدت به تلك حدود الله فلا تعتدوها ومن يتعد حدود الله فأولئك هم الظالمون।
अर्थात् पारपाचुके प्राप्त महिलाले 3 पटक रजस्वलाको अवधि गरून् तथा यदि तिनीहरूलाई अल्लाह र प्रलयको दिनप्रति निष्ठा छ भने जुन कुरा अल्लाहले तिनीहरूको गर्भमा सृष्टि गरेको छ त्यस कुरालाई लुकाउनु तिनीहरूका निम्ति न्यायोचित हुने छैन। तथा यस अवधिमा यदि तिनीहरूका पति सम्बन्धमा सुधार गर्ने इच्छा राख्दछन् भने तिनीहरूलाई पुनर्ग्रहण गर्ने पूर्ण अधिकार तिनीहरूका पतिहरूलाई प्राप्त छ। यसै सम्बन्धमा अर्को श्लोकमा भनिएको छ सुरा नम्बर 2 को आयत नम्बर 229 मा,
فإن طلقها فلا تحل له من بعد حتى تنكح زوجا غيره فإن طلقها فلا جناح عليهما أن يتراجعا إن ظنا أن يقيما حدود الله وتلك حدود الله يبينها لقوم يعلمون।
अर्थात् पारपाचुके 2 पटक रहेको छ, अर्थात् त्यसपश्चात या त तिनीहरूलाई उचित ढङ्गले रोकेर राख्नु पर्दछ अथवा सद्व्यवहारका साथ विवाह विदाह गर्नु पर्दछ। अर्थात् पुनर्मिलन हुन सक्ने जस्ता अवस्था 2 पटक पारपाचुकेसम्म मात्र छ। पहिलो पटक पारपाचुके दिएपछि पनि पुनर्मिलन हुन सक्छ र दोस्रो पटक पारपाचुके दिएपछि पनि पुनर्मिलन हुन सक्छ, तर तेस्रो पटक पारपाचुके दिएपछि पुनर्मिलन हुन सक्दैन। तर यदि पतिले आफ्नो पत्नीलाई दुःख दिनको लागि पुनर्मिलनको इच्छा राख्दछ भने यस कुराको अनुमति इस्लामले दिएको छैन। कुरानको अर्को श्लोकमा भनिएको छ सुरा नम्बर 2 को आयत नम्बर 231 मा,
وإذا طلقتم النساء فبلغن أجلهن فأمسكوهن بمعروف أو سرحوهن بمعروف ولا تمسكوهن ضرارا لتعتدوا ومن يفعل ذلك فقد ظلم نفسه ولا تتخذوا آيات الله هزوا واذكروا نعمة الله عليكم وما أنزل عليكم من الكتاب والحكمة يعظكم به واتقوا الله واعلموا أن الله بكل شيء عليم।
अर्थात् जब तिमीहरूले आफ्ना पत्नीहरूलाई पारपाचुके दिन्छौ र तिनीहरू आफ्नो निर्धारित म्यादको अन्ततिर पुग्दछन्, तब या त तिनीहरूलाई उचित रूपमा रोकेर राख अथवा तिनीहरूलाई न्यायसङ्गत रूपमा बिदा गर तथा तिनीहरूलाई कष्ट दिने अभिप्रायले अन्यायपूर्वक रोकेर नराख तथा जसले यसो गर्दछ त्यसले निश्चय नै आफ्नै ज्यानमाथि अन्याय गर्दछ। यसै प्रकार इस्लाम धर्मअनुसार यदि पत्नीले आफ्नो पतिको इच्छा विपरीत पारपाचुके लिन चाहन्छ भने उसले न्यायिक निकायमा गएर सम्बन्ध विच्छेद गर्न सक्दछ। यसको कारण के हो भने महिलाहरू धेरै बढी भावुक हुन्छन् र भावनामा बगेर गलत निर्णय लिन सक्छन्। यसै कारण तिनीहरूलाई सम्बन्ध विच्छेदको लागि न्यायिक निकायसम्म पुग्नुपर्ने प्रावधान राखिएको छ। यो हो इस्लाम धर्ममा पारपाचुकेको तरिका। तीन रजस्वलासम्मको म्याद निर्धारित गरेर सकेसम्म यसलाई रोक्ने प्रयास गरेको छ। तर यदि पुनर्मिलन अथवा एकसाथ बस्न असम्भव छ भने इस्लामले पति पत्नीलाई जीवनभर कलहका साथ बस्नुभन्दा पारपाचुके लिएर नयाँ जीवनको सुरुवात गर्ने अनुमति दिन्छ। जस्तो कि मैले पहिला नै वर्णन गरिसकेको छु कि तलाक 3 पटकमा दिनुपर्दछ र यसको अवधि पत्नीको 3 रजस्वलासम्मको रहेको छ। यस अवधिभित्र यदि पतिले आफ्नो पत्नीलाई विभिन्न समयमा 3 पटक तलाक दिन्छ भने त्यो सम्बन्ध विच्छेदको वैध तरिका हो। एकै समयमा 3 पटक तलाक तलाक शब्दको उच्चारण गरेको पारपाचुके दिनु इस्लाम धर्मले वर्जित गरेको छ। बुझ्नुपर्ने कुरा के हो भने यदि एकै सासमा 3 पटक तलाक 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 शब्द भन्ने बित्तिकै सम्बन्ध विच्छेद हुन्थ्यो भने 3 पटकमा तलाक दिनुपर्ने प्रावधान राख्नुको तात्पर्य नै के थियो र? तर आजभोलि मुस्लिम समुदायका केही मानिसहरू आवेशमा आएर एकै सासमा 3 पटक तलाक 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 शब्दको उच्चारण गरेर आफ्ना पत्नीसँग सम्बन्ध विच्छेद गर्दछन् र केही मौलाना यानि धर्मगुरुहरूले इस्लाम धर्मको मर्म नबुझी कुरान एवं हदिसको अवव्याख्या गरी यस्ता पारपाचुकेलाई वैधता प्रदान गरेका छन्। वास्तवमा एकै समयमा जति पटक तलाक शब्दको उच्चारण गरे पनि त्यसलाई एक तलाक मात्र सम्झनु पर्दछ। यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ, मानव कुनै डाक्टरले रोगीलाई औषधि दिएर त्यसलाई 24 घण्टामा 3 पटक खाने सल्लाह दिन्छ, तर रोगीले त्यस औषधिलाई 24 घण्टामा 3 पटक खानुको सट्टा एकै पटकमा खाइदिन्छ भने उसले 3 पटक औषधि खाएको हो भन्न मिल्छ र? कदापि मिल्दैन। यस प्रकारको औषधि सेवनले फाइदाको सट्टा नोक्सान मात्र गर्दछ। यसरी नै एकै पटकमा 3 तलाक दिनु इस्लाम धर्मको विपरीत छ र जसले इस्लाम धर्मको विपरीत कार्य गर्दछ त्यो सच्चा मुसलमान हुन सक्दैन तथा उसका कार्य अल्लाहलाई स्वीकार्य हुने छैन। यस्तै यदि कुनै व्यक्तिले इस्लाम धर्मअनुसार आफ्नो पत्नीलाई 3 पटक पारपाचुके दिइसकेको छ भने यस्तो अवस्थामा ती दुवैबीच सम्बन्ध विच्छेदले वैधता प्राप्त गर्नेछ। यसपछि उसको पत्नी उसको लागि अन्य महिला सरह अवैध हुनेछ। अर्थात् अब त्यस व्यक्तिले पारपाचुके दिइसकेकी पत्नीसँग शारीरिक सम्बन्ध स्थापित गर्न सक्दैन र पारपाचुकेपछि तुरन्तै उसँग दोस्रो पटक निकाह पनि गर्न सक्दैन। तर यदि त्यस महिलाले कुनै अन्य व्यक्तिसँग विवाह गर्दछ र पछि गएर कुनै कारणवश उनीहरूबीच सम्बन्ध विच्छेद हुन्छ वा दोस्रो पतिको मृत्यु हुन्छ भने यस अवस्थामा त्यस पहिलो पतिले त्यससँग दोस्रोचोटि विवाह गर्न सक्दछ, तर त्यस महिलाको इच्छाले मात्र। तर जब सम्बन्ध विच्छेद भएकी महिलाले अर्को व्यक्तिसँग विवाह गर्दछ र कारणवश फेरि सम्बन्ध विच्छेद हुन्छ वा दोस्रो पतिको मृत्यु हुन्छ भने यस अवस्थामा यदि उसको पहिलो पति र ऊ दोस्रो पटक विवाह गर्न सहमत हुन्छन् भने यसमा पक्कै ती दुवैले आफूले आफ्नो पहिलेका गल्तीहरूमाथि पश्चाताप गरेर पुनर्विवाहका लागि सहमत भएका होलान् भन्ने कुराको सम्भावना एकदम बढी हुन्छ। तर यसको विपरीत मुस्लिम समुदायका केही मानिसहरू आफ्नो पत्नीलाई पारपाचुके दिइसकेपछि उसको निकाह आफ्नो चिने जानेका मानिससँग गर्न लगाउँछन् र फेरि त्यस चिने जानेको मानिसबाट तलाक पारपाचुके दिलाएर आफै विवाह गर्ने गर्छन् र यसलाई हलालाको नाम दिएर वैध ठहराउँछन्। यस प्रकारको विवाहलाई इस्लाम धर्मले अवैध ठहराएको छ। सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हलाला गर्ने र गराउने दुवैलाई धिक्कार्नु भएको छ र तथा यसलाई व्यभिचारको संज्ञा दिनुभएको छ। व्यभिचार गर्नेहरूको लागि इस्लाम धर्मले के दण्ड निर्धारित गरेको छ यसको वर्णन मैले पहिला नै गरिसकेको छु। यस्ता मानिसहरू व्यभिचारका सहभागी त हुन्छन् नै, इस्लाम धर्मलाई पनि बदनाम गर्छन्। यस प्रकार केही धर्मावलम्बीहरूले पनि इस्लामको मर्म नै नबुझी तलाकको अनि पारपाचुको अनुचित उपाय गरिरहेका छन् र इस्लामको आड लिएर आफ्ना पत्नीलाई दुःख दिने काम गर्दछन्, जसको अनुमति इस्लाम धर्मले कुनै पनि हालतमा दिँदैन। यस्ता मानिसहरूले गर्दा नै आज हाम्रो इस्लाम धर्म बदनाम भइरहेको छ र इस्लामका आलोचकहरूलाई आलोचना गर्ने मौका प्राप्त भइरहेको छ। यति भन्दै म हजुरहरूसँग अब बिदा हुन चाहन्छु। وآخر دعوانا أن الحمد لله رب العالمين والسلام عليكم ورحمة الله وبركاته।
अल्लाहु अकबर।